सबै दर्शक महानुभावलाई कार्यक्रम तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस् दर्शक महानुभाव, प्रवेश गरौँ आजको चाडपर्व पञ्चाङ्ग आदिको परिचयमा। आज 27 जुलाई 2025 तदनुसार विक्रमी 2082 श्रावण 11 गते आइतबार, श्रावण शुक्ल पक्षको तृतीया तिथि शिववास सभामा शिवस्थापना रुद्राभिषेक आदिबाट तापम फल प्राप्ति हुने। अग्निवास नजुर्ने, अग्निवास नजुरे तापनि विवाह यात्रा व्रत गोचरेषु चूर्णोपनीते ग्रहणे युगाद्ये दुर्गा विधानेन सुत प्रसूतौ नैवाग्नि चक्रम परिचिन्तनीयत भनिएको हुनाले उपरोक्त कार्यलाई अग्निवास नभए तापनि हवनादि गर्न मिल्ने। आज चन्द्रमा सिंह राशिमा रहने र चन्द्रवर्ण रातो, गुरु मिथुन राशिमा, सूर्य कर्कट राशिमा, बुध कर्कट राशिमा, मंगल सिंह राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र मिथुन राशिमा, शनि मीन राशिमा रहने योग ग्रह गोचर आदिले दर्शाएको छ। भने आजको राहुकाल प्रारम्भ हुनेछ गान्तोकको अक्षांश अनुसार दिनको 16:45:36 देखि हुँदै साँझ 18:26:53 सम्म रहनेछ। अस्ट्रेलियाको मेलबोर्न सहरमा भने राहुकाल दिनको 16:08:38 देखि हुँदै साँझ 17:24:34 सम्म रहनेछ। राहुकालमा सम्पूर्ण प्रकारका शुभ कार्यलाई वर्जित गरिएको छ। सूर्योदय गान्तोकको अक्षांश अनुसार बिहान 4:56:28 भएका थिए भने सूर्यास्त साँझ 18:26:53 हुनेछन्। यो थियो आजको चाडपर्व पञ्चाङ्ग आदिको परिचय। दर्शक महानुभाव, प्रवेश गरौँ आजको राशिफलमा। मेष राशि, वर्ण रातो, दिशा पूर्व। दिनमान त्यति अनुकूल भएन, अलिकति सावधानीले कार्य गर्नुहोस्। कसैले तपाईका कार्यमा विघ्न बाधा पनि गर्न सक्नेछ भनेदेखि अलिकति लापरवाहीले पनि तपाईका कार्य बिग्रिएका हुन सक्नेछन्। कन्टिन्युटी दिनुहोस्, अलिकति सिरियसनेस भएर कन्सियस भएर कार्य गर्नुभयो भने धेर थोर कार्य गर्न सफल गर्न सक्नुहुनेछ। पशुधन र कृषि क्षेत्रलाई दिनमान सामान्यतया भए तापनि विद्यार्थी वर्गका लागि दिनमान अलिकति कठिन, व्यापार व्यवसायलाई दिनमान अनुकूल भएन। वृष राशि, वर्ण सेतो, दिशा दक्षिण। वृष राशिलाई आज दिनमान राम्रो छ। कृषिजन्य पदार्थ, चिया उत्पादन वा अलैँची वा कुनै प्रकारका फार्मिङ, नर्सरी आदिका लागि दिनमान निकै नै राम्रो बनेको छ। खेतीपाती पशुपालनबाट लाभ प्राप्त गर्ने, विद्यामा सफलता, राजनीतिक मान सम्मान आदिका योग वृष राशिलाई देखा पर्दछ। मिथुन राशि, वर्ण पहेँलो, दिशा पश्चिम। दिनमान राम्रो छ। खेलकुद आदि मनोरञ्जनसँग सम्बन्धित कार्यबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। कुनै प्रकारका स्पोर्ट्सम्यानहरूका लागि दिनमान अनुकूल देखा परेको छ। खेती किसानलाई दिनमान सामान्य, विद्यार्थी वर्गका लागि दिनमान राम्रो, व्यापार व्यवसायिक क्षेत्र र राजनीतिक क्षेत्रमा सफलताका योग मिथुन राशिलाई देखा परेको छ। कर्कट राशि, वर्ण सेतो, दिशा उत्तर। दिनमान अनुकूल छैन, अलिकति सावधानी रहनुहोस्। कार्य गर्नमा अलिकति कठिनाई हुने, स्वास्थ्यसँग सम्बन्धित समस्याहरू पनि देखा पर्न सक्नेछन्। खानपान आदिमा सुधार गर्ने, केस मुद्दा मामिला आदिका लागि पनि दिनमान अलिकति कठिन, न्यायिक क्षेत्रलाई दिनमान अनुकूल भएन। राजनीतिक क्षेत्रका लागि दिनमान मध्यम प्रकारको, अन्य क्षेत्रलाई पनि दिनमान सामान्य भन्न सकिन्छ। सिंह राशि, वर्ण रातो, दिशा पूर्व। सिंह राशिलाई आज दिनमान राम्रो छ। राजनैतिक मान सम्मान प्रतिष्ठा आदि वृद्धि गर्न सक्नुहुनेछ। राजनैतिक क्षेत्रमा सफलताका योग उदय भएका छन् भने विद्यार्थी वर्गहरूलाई कुनै प्रकारका कम्पिटिसन, खेलकुद, मनोरञ्जन आदिका लागि पनि दिनमान अनुकूल। खेती किसान व्यापार व्यवसाय क्षेत्रलाई दिनमान राम्रो। कन्या राशि, वर्ण पहेँलो, दिशा दक्षिण। दिनमान राम्रो छ। व्यापारिक क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। एक्सपोर्ट इम्पोर्ट, ठुला ठुला supply, construction line, building material representative, hotel व्यवसाय आदिलाई दिनमान अनुकूल देखा परेको छ। विद्यार्थी वर्गमा खुसीको लहर छाउनेछ। अन्य क्षेत्रलाई पनि दिनमान अनुकूल। तुला राशि, वर्ण सेतो, दिशा पश्चिम। दिनमान त्यति राम्रो छैन, अलिकति सावधानी रहनुहोस्। कुनै नगरेका कार्यमा लान्छना लाग्ने, वाद विवादको घेरोमा पर्न सक्नुहुनेछ। प्रेम प्रसङ्गमा पनि आज दिनमान त्यति अनुकूल भएन। खेती कृषि र विद्यार्थी वर्गलाई दिनमान राम्रो भए तापनि अन्य क्षेत्रका लागि दिनमान अलिकति कठिन। वृश्चिक राशि, वर्ण रातो, दिशा उत्तर। वृश्चिक राशिका लागि दिनमान राम्रो छ। कुनै प्रकारका स्काई वाक, प्याराग्लाइडिङ भयो वा एयरहोस्टेस, पाइलट आदिका लागि दिनमान राम्रो परेको छ। प्यारामिटर आदिका सञ्चालनकर्ताहरूका लागि पनि दिनमान राम्रो रहनेछ। स्काईसँग शोधकर्ताहरूलाई दिनमान राम्रो देखा पर्यो। विद्यार्थी वर्गमा खुसीको लहर। फल फुल, काँचो कचिलो सागसब्जीका लागि दिनमान निकै नै अनुकूल। वस्त्र आदिका व्यापार बिजनेसले पनि लाभ प्राप्त गर्ने। पशुधनमा पनि दिनमान राम्रो देखा पर्यो। धनु राशि, वर्ण पहेँलो, दिशा पूर्व। धनु राशिलाई दिनमान त्यति राम्रो छैन, मध्यम प्रकारको छ, तर पनि विद्या क्षेत्रबाट भने लाभ प्राप्त गर्न सक्नुहुनेछ। ठुला ठुला स्कुल, युनिभर्सिटी, क्याम्पस आदिका सञ्चालनकर्ताहरूका लागि दिनमान राम्रो देखा परेको छ। शैक्षिक क्षेत्रमा गरिएको लगानी सफल हुने। होटल व्यवसाय र रेस्टुरेन्टका लागि दिनमान मध्यम प्रकारको, अन्य क्षेत्रलाई दिनमान सामान्य। मकर राशि, वर्ण कालो, दिशा दक्षिण। मकर राशिलाई दिनमान राम्रो छ। नर्सिङ होम आदिका सञ्चालनकर्ता वा कुनै प्रकारका स्वास्थ्यसँग सम्बन्धित कम्पनी, फ्याक्ट्री, दबाई, मेडिसन आदिका प्रोडक्ट क्षेत्रमा कार्यकर्ताहरूका लागि दिनमान राम्रो देखा परेको छ। विशेष गरेर राजनीतिक क्षेत्रभन्दा प्राइभेट सेक्टरमा कार्यकर्ताहरूका लागि दिनमान राम्रो रहनेछ, तर पनि उच्च अहदाका कर्मचारी वर्गहरूले अलिकति संयमता अपनाउनु भयो भने कार्य गर्न सहज हुनेछ। कुम्भ राशि, वर्ण कालो, दिशा पश्चिम। दिनमान अनुकूल भएन। वाद विवादको घेरोमा पर्न सकिने। खानपानमा अलिकति नियन्त्रण गरेको राम्रो हुनेछ। नशाजन्य पदार्थबाट बच्ने कोसिस गर्नुहोस्। खेती कृषि र सानातिना व्यापार व्यवसायलाई दिनमान राम्रो। पशुधनबाट लाभ। विद्यार्थी वर्गलाई दिनमान त्यति अनुकूल छैन। मीन राशि, वर्ण पहेँलो, दिशा उत्तर। दिनमान मध्यम प्रकारको छ। केही कार्य हुन पनि सक्छन्, नहुन पनि सक्छन्। वाद विवादको घेरो छ। कुनै कार्य गर्दै जाँदा अचानक रोकिने वा त्यसलाई छोडेर अर्को कार्यमा प्रवेश गर्नुपर्ने। पारिवारिक जनसँग पनि अलिकति वैमनस्यताका योग देखा परेका छन्। प्रेम प्रसङ्गलाई दिनमान राम्रो भएन। अन्य क्षेत्रका लागि दिनमान सामान्य भन्न सकिन्छ। हस्त दर्शक महानुभाव, हेर्दै हुनुहुन्थ्यो कार्यक्रम तपाईँको आज। आज्ञा दिनुहोस्, म गुरुजी विष्णु भाइ, नमस्कार।